धान भित्राउने चटारोमा रहेका किसानलाई उचित मूल्यकै चिन्ता। सरकारले खरिदको योजना नबनाउँदा सस्तैमा बेच्न बाध्य। लागत कम गर्न र बजार व्यवस्थित बनाउन माग। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न प्रहरीले खोज्न थाल्यो रवि लामिछानेको आर्थिक कारोबार। केही रकम विदेश लगेको आशंका, म्याद थपका लागि भोलि अदालत लगिने। काठमाडौं उपत्यकासहित देशका विभिन्न स्थानमा वर्षा, उच्च पहाडी भेगमा हिमपात, बीपी राजमार्ग अवरुद्ध, केही ठाउँमा हवाई उडान प्रभावित। अमेरिकामा 47औं राष्ट्रपति चयनको लागि भोलि मतदान। ट्रम्प र ह्यारिसबीच मुख्य प्रतिस्पर्धा, 7वटा स्विङ स्टेट निर्णायक। र आईसीसी विश्वकप लिग 2 अन्तर्गत अमेरिका सिरिजको अन्तिम खेलमा नेपालले आज स्कटल्यान्डको सामना गर्दै करण र भीमलाई आराम, देव र सागरलाई मौका। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। देशभरका किसानलाई धान भित्राउने चटारो सुरु भएको छ। किसानले यसपटक धान उत्पादन राम्रो भएको बताइरहेका छन्, तर उत्पादनको कहिल्यै राम्रो मूल्य पाउन नसकेको गुनासो किसानको हुने गरेको छ। धान रोप्ने बेला मल र बिउको समस्या झेल्ने किसानले यसपटक पनि उत्पादित धानको उचित मूल्य पाउनेमा आशंका व्यक्त गरेका छन्। धानको समर्थन मूल्य तोक्न हुने गरेको ढिलाइ र तोकिहाले पनि सरकारी अनुगमन नहुँदा किसान सधैँ मर्कामा पर्ने गरेका छन्। अझ पहिले परेको पानीले पनि भित्राउने तयारीमा रहेको धानमा केही क्षति पुग्ने देखिएको छ। यस वर्ष भएको पर्याप्त वर्षाले धान उत्पादन बढ्ने भएपछि बर्दियाका किसानले राहत महसुस गरेका छन्। विगतमा किसानले अति वर्षा, बाढी र खडेरीको शास्ति भोग्दै आएकोमा यस वर्ष मौसम अनुकूल हुँदा उत्पादन 7% बढ्ने अनुमान गरिएको छ। अहिले धान भित्राउने चटारोमा रहेका किसान यसपछि गहुँ र तोरी छर्ने तयारीमा छन्।
बर्दियाको गुलरिया नगरपालिकाका किसान तिहारसँगै धान भित्राउने चटारोमा छन्। तिहारपछि गहुँ र तोरी छर्ने उनीहरूको तयारी छ। धानका लागि पर्याप्त वर्षा र उन्नत जातको बिउले यस वर्ष उब्जनी राम्रो हुँदा किसानहरू खुसी छन्।
इस साल में धान बढ़िया आवा है सरी मारे के मौसम भी साथ दी से बाढ़ी भी ना आवा है। अगले चक्कर में हम लोग बहुत दुख पड़त रहा है 4 साल पहले।
अब धान फसल काटे पछि गेहूँ अनि तोरी लगाउने।
बर्दियामा 50,100 हेक्टरमा धान खेती हुने गर्छ। गत वर्ष बर्दियामा धानको उत्पादन 2,25,450 मेट्रिक टन थियो। यस वर्ष अनुकूल मौसमले धानको उत्पादन 5 देखि 7% बढ्ने अनुमान छ।
गत वर्षको तुलनामा अलिकति बढ्ने हामीले चाहिँ अहिले प्रारम्भिक तथ्याङ्क अनुसार 5 देखि 7% चाहिँ बढ्न सक्ने अनुमान गरेका छौँ। र खास गरी यो वर्ष वर्षा एकदम समयमा सुरु भयो र अन्त पनि अलिक पछिसम्म पानी पर्यो, त्यसले गर्दाखेरि धान खेती निकै राम्रो भएको छ। यसको साथसाथै जिल्लामा चाहिँ सिँचाइका सुविधाहरू पनि विस्तार हुँदै गएका छन्। यसले गर्दाखेरि किसानलाई समयमा बिउ राख्न रोप्न सजिलो भएको छ भने अहिले उन्नत जातको प्रयोग पनि बढ्दै गएको छ। अहिले चाहिँ सरकारले राज्यले पनि उन्नत बिउमा प्रोत्साहन दिइरहेको छ र किसानले आफैले पनि उन्नत बिउहरू खरिद गर्ने चलन पनि बढेको छ। यसै विविध कारणले गर्दाखेरि चाहिँ यो धानको उत्पादन बढ्ने हामीले देखेका छौँ।
आकाशे पानीको भरमा रहेका किसानलाई राहत दिन भेरी बबई डाइभर्सन चाँडोभन्दा चाँडो सम्पन्न गर्न जरुरी देखिन्छ। सिँचाइ सुविधा पर्याप्त भए यहाँ धानको उत्पादन अझै बढ्ने किसानहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
किसानको उत्पादनको मूल्य व्यवसायीले तोक्दा आफूहरू हरेक वर्ष मारमा पर्ने गरेको धान खेती गर्ने किसानको गुनासो रहेको छ। कार्तिक मङ्सिर धान बाली भित्राउने मुख्य सिजन भए पनि सरकारले धानको समर्थन मूल्य मङ्सिरको अन्तिम वा पुसमा तोक्दा त्यसको फाइदा किसानभन्दा पनि व्यवसायीलाई हुने गरेको उनीहरूको गुनासो छ।
मङ्सिर अर्थात् स्थानीय भाषामा अगहन आउन अब केही दिन बाँकी छ। यति बेला म बारा जिल्लाको यो धान खेती हुने ठाउँमा आइपुगेको छु, खेतमा छु र मेरो अगाडि पछाडि चारैतिर देख्न सकिन्छ अगहनी धान भनिन्छ जो मङ्सिरमा काटिन्छ। यो अगहनी धान अहिले लहलहाइरहेको छ। केही धानहरू पाकिसकेका छन्, काट्ने अवस्थामा छन् भने केही धान केही दिन पछाडि काट्ने अवस्थामा पुग्छन्। तराई यतिखेर छठको माहौलमा व्यस्त भइरहेको बेला धान अब किसानलाई खेतमा बोलाइरहेको छ। सम्भवतः अब छठ सकिने बित्तिकै तराईको यो बारा पर्सामा अगहनी धान काट्ने सिजन सुरु हुन्छ। किसानले धान काटिसके पछाडि उनीहरूको धानको अन्तिम गन्तव्य भनेको व्यवसायीको गल्लासम्म हुन्छ। आफ्नो लागि वर्षभरिको लागि चाहिने अनाज अर्थात् खाद्यान्न घरमा सञ्चित गरेर बाँकी रहेको अनाज किसानहरू व्यवसायीको गोदाममा पुर्याउँछन् बिक्रीका लागि। तर दुर्भाग्य, आफ्नो लगानी गरेर खेती गरेका किसानहरूको धानको मूल्य भने व्यवसायीले तोक्छ।
सरकारले पहिला त रेट तोक्दैन। अब हामीले धान अब काट्छु छठपछि, काटेपछि अब कुनै मान्छेले बिक्छ, कुनैले आफ्नो खर्चलाई पनि राख्छ। त्यसपछि बढी भयो भने बिक्छ, बिक्यो भने के हो कि पहिला रेट खुल्दैन। अब त्यो त व्यापारीले दिएपछि व्यापारीले लगिहाल्छ आफ्नो मर्जीले रेट लगाएर। अब त्यसपछि के हो कि मर्जीले रेट लगाएपछि अब व्यापारीलाई पछि रेट खुलेपछि व्यापारीले मात्र फाइदा छ, किसानलाई केही फाइदा छैन।
मल, बिउ, सिँचाइ जो अहिले अत्यधिक महँगो भइसकेको छ, किसानले महँगोमा खेती गरेर जब उत्पादन घरमा भित्र्याउँछन् र त्यही महँगो जुन खेतीमा गरेको लगानी हुन्छ त्यो लगानी तिर्नको लागि उनीहरूसँग विकल्प भनेको त्यो धान बेच्नु बाहेक अरू केही हुँदैन। किसानको यो बाध्यताको राम्रो फाइदा व्यवसायीहरूले उठाइरहेका हुन्छन्, किनभने सरकारले समयमा धानको समर्थन मूल्य तोक्दैन।
घाटा भएर अब व्यापारी आएर हामी अब त्यसको मोल दिँदैन, यति भाउ लगाउँछ। अब हामी त किसान हो, हामीले बेच्नुपर्छ, पैसाको जरुरी पनि पर्छ, हामीलाई पैसा चाहिन्छ त्यो खेत जोताउनलाई, बिउ किन्नलाई, खाद मल किन्नलाई, यो सबै हामीलाई चाहिन्छ। अनि यसको भाउ हुँदैन।
बितेका वर्षहरूमा पनि यस्तै भएको थियो र यस वर्ष पनि किसानले अगहनी धान भित्र्याउने बेला सुरु भइसक्दा पनि सरकारले धानको समर्थन मूल्य तोकेको छैन। यसले के देखाउँछ भने यसपालि पनि किसानहरू आफ्नो बाली घरमा भित्राएपछि एकातिर भण्डारणको अभाव र अर्कोतिर खाएको ऋणको पैसा तिर्ने बाध्यताका बीच उनीहरू सस्तो मूल्यमा अर्थात् व्यवसायीले तोकेको मनोमानी मूल्यमा नै धान बिक्री गर्नुपर्ने अवस्था सिर्जना हुने देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
विगतका वर्षभन्दा यसपालि धान उत्पादन राम्रो भएको छ। उत्पादनलाई लिएर किसानहरू खुसी भए पनि उनीहरूले उचित मूल्य नपाउँदा भने चिन्तित भएका छन्। सरकारले खरिदको योजना नबनाइदिँदा सस्तैमा किसानहरू धान बेच्न बाध्य भएका हुन्। यो वर्ष पनि किसान यतिखेर धान थन्काउने चटारोमा छन्, तर किसानले सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा धान बेच्न पाएका छैनन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान खरिद गर्ने भने पनि ढिला हुँदा व्यापारीहरू सस्तो मूल्यमा बेच्न बाध्य भएका छन्।
धानको बिउ राख्नेदेखि बिक्री गर्ने सम्मको उत्पादन चक्रमा सरकारी योजना नहुँदा किसानले कहिले धानको बिउ नपाउने, कहिले मल नपाउने त कहिले धान नफल्ने र कहिले फले पनि मूल्य नपाउने समस्या छ। यसपालि धान उत्पादन राम्रो भयो, तर पूर्व योजनाका अभावका कारण किसानले राम्रो मूल्य पाएनन्। सरकारले चालु आर्थिक वर्षका लागि मोटा धान प्रति क्विन्टल 3410 रुपियाँ र मध्यम धानको 3480 रुपियाँ निर्धारण गरेको छ। असार महिनामै धानको न्यूनतम मूल्य निर्धारण गरे पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान खरिदको योजना बनाउन नसक्दा किसान सस्तोमै बेच्न बाध्य भएका छन्।
देवखोरतिर 80% धान बिक्री गरिसकेका छन्। दाङतिर चाहिँ बाँकी छ। अहिले मोटा धान 3100 रुपियाँ प्रति क्विन्टल छ, मसिनो धान 3600 रुपियाँ प्रति क्विन्टल।
सरकारले त 3400 रुपियाँ कुइन्टल भन्छ, हामीले त जति पायो त्यतिमा बेच्छौँ भनेको मूल्य पान्नौँ।
किसानहरू धानपछि गहुँ, मसुरो र हिउँदे खेती गर्ने हतारोमा हुन्छन्, जसका कारण स्थानीय गल्ला व्यापारीहरूलाई सस्तैमै बिक्री गरेका छन्। सीमावर्ती क्षेत्रमा नेपाली कृषकले उत्पादन गरेको धान भारतीय बजारमा जाने गरेको छ। सरकारले धानको न्यूनतम मूल्य तोके पनि सस्तो मूल्यमा भारतीय बजारमा बेच्नुपर्ने अवस्था सिर्जना हुन नदिन सरकारी संस्थानहरूबीच समन्वय आवश्यक रहेको विज्ञको भनाइ छ।
उनीहरूले सदरमुकामसम्म ढुवानी गरेर ल्याउनु पर्यो, त्यसपछि पालो कुर्नु पर्यो, त्यहाँ बस्न पर्यो, अनि चिट पाउनु पर्यो, अनि त्यसपछि बल्ल उनीहरूको गुणस्तर परीक्षण हुन्छ, ठिक छ कि छैन, त्यसमा त्यसका पनि तोकेको छ नि सरकारले, यति यस्तो यस्तो भयो भने लिने भनेर। अब त्यो परीक्षण गरिसकेपछि त्यसमा परेन भने त फर्काएर लिएर जानुपर्ने भयो, त्यो अर्को लस। त्यस कारणले यो नदेखिएको हिडन कस्ट चाहिँ थुप्रो हुन्छ किसानको।
बजार सुनिश्चित नहुँदा नेपालमा उत्पादन भएको धान भारत जाने र त्यहाँबाट महँगोमा चामल खरिद गर्नुपर्ने अवस्था छ। धानको मूल्य श्रृङ्खला व्यवस्थित गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि मन्त्रालयको समन्वय हुन सकिरहेको छैन। बजार व्यवस्थापन गर्न सके मात्र पनि किसानले राहत पाउन सक्ने थिए। त्यसमाथि सरकारले अहिलेसम्म राम्रो मिलको व्यवस्था समेत गर्न सकेको छैन।
एफएमटिसीले नै के गर्छ भने टेन्डर गरेर मसिनो चामल किन्छ, चामल डाइरेक्ट, अनि मिलहरूसँग किन्छ र बेच्छ। अब त्यो गर्नुभन्दा त किसानहरूसँगै लिएर मिलिङ गरेर बेच्दा के हुन्छ, जसरी अरू अरू गर्छ, मोटो र मध्यम मसिनोलाई जसरी गर्छ त्यही मसिनोलाई पनि गरिदियो भने त किसानले पनि अलिकति फाइदा पाउँथे।
नेपालमा वार्षिक 55 लाखदेखि 57 लाख टनसम्म धान फल्ने गरेको छ। राष्ट्रिय आवश्यकता 70 लाख टन हाराहारी छ। यसै पनि उत्पादन लागत बढिरहेको अवस्थामा बजारीकरणमा सरकारले हस्तक्षेप गर्ने ठाउँ भए पनि व्यवस्था गर्दा किसान मर्कामा परिरहेका छन्। अर्कोतर्फ यसपालि बाढीका कारण 58,000 हेक्टरमा लगाएको धान बाली क्षति हुँदा किसानले 3 अर्ब 50 करोड क्षति बेहोर्नु परेको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, धानको उत्पादन बढाउन र मूल्य पाउन के गर्नुपर्ला?
उत्पादन गर्नलाई मल बिउ अनि तपाईँको अत्याधुनिक औजारहरू हुन जरुरी छ।
सरकारले मूल्य मात्रै तोकिदिएर भएन, किन्नेले पनि किनिदिनु पर्यो।
न मल दिने न बिउ दिने, अनि त्यसपछि उत्पादन कसरी बढ्छ? उत्पादन बढाउनका लागि त सरकारले कोसिस गर्नु पर्यो नि।
मल खादको व्यवस्थापन समयमा गर्नु पर्यो उत्पादन बढाउनलाई, मूल्य पाउनलाई या त सरकारले वैदेशिक आयात रोक्ने या त सरकारले मूल्य निर्धारण गरेर आफै किनिदिने, तब मात्र किसानले सही मूल्य पाउँछन्।
सरकारले धानको मूल्य तोकेर मात्रै भएन कि हामीले बेच्ने बेला त्यही मूल्यमा किनिदिनु पर्यो।
टाइममा पहिले मल सल दिनु पर्यो, बिउ।
उत्पादन गर्ने बित्तिकै नै सरकारले मूल्य तोकिदिएको चाहिँ राम्रो हुन्छ।
मूल्य चाहिँ सरकारले निश्चित समयमा निश्चित मूल्य तोकिदिनु पर्यो।
राम्रो जोतखन, राम्रो मल बिउ र समयमा पानी जल मल जल।
मूल्य तोकेर मात्र भएन, त्यही सरकारले हाम्रो त्यही मूल्यमा सरकारले किनिदिनु पर्यो।
गाउँतिर धान राम्रो भए छैन, कृषि सुविधा केही पाए छैन, पानीको व्यवस्था छैन, केही मलको व्यवस्था छैन।
किसानले सरकारले तोकेको मूल्य पायो भने उत्पादन आफै बढ्छ।
मल र बिउ बिजन सरकारले छिटोभन्दा छिटो चाहिँ उपलब्ध गराइदिनु पर्यो।
पश्चिमी र स्थानीय वायुका साथै बंगलादेश तथा भारतको मणिपुर र आसपासको न्यूनचापीय प्रणालीका कारण आज काठमाडौं उपत्यकासहित देशका विभिन्न स्थानमा वर्षा भएको छ। देशका केही स्थानमा अहिले पनि बादल लागेको छ। काठमाडौं उपत्यकासहित देशका पहाडी भूभागमा आंशिकदेखि साधारण बदली रही केही स्थानमा वर्षा भएको हो। 24 घण्टामा पोखरामा 40, ओखलढुङ्गामा 13 र काठमाडौँमा 8.5 मिलिमिटर वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी, मधेस, बागमती, गण्डकी तथा लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको महाशाखाको भनाइ छ।
कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागहरूमा चाहिँ आंशिकदेखि साधारणतया बदलिरहेको र बाँकी प्रदेशको पहाडी भूभागमा पनि आंशिक बदलिरहेको अवस्था चाहिँ छ हैन। विशेष गरी यो पश्चिमी वायुको प्रभावले पनि हो। पश्चिमी क्षेत्रमा चाहिँ पश्चिमी वायुको बढी प्रभाव रहेको छ भने कोशी, बागमती र गण्डकी प्रदेशको यो पहाडी भूभागमा वर्षा बादल हुनुको कारण चाहिँ पश्चिम बङ्गालमा चाहिँ एउटा न्यूनचापीय प्रणाली विकास भएको छ, जसले गर्दा चाहिँ हिजोबाट चाहिँ वर्षा भएको अवस्था देखिएको छ।
यस्तै कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागमा छिटपुटदेखि हल्का हिमपात भइरहेको छ। भोलि साँझदेखि मौसममा सुधार हुने महाशाखाले जनाएको छ।
कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थानहरूमा चाहिँ छिटपुटदेखि हल्का हिमपात भइरहेको अवस्था छ, जसले गर्दा चाहिँ अब यो ट्रेकिङको लागि जानुहुने जो पनि हुनुहुन्छ, पर्यटकदेखि लिएर सर्वसाधारणहरू जो जो पनि जानुहुन्छ उहाँहरूको लागि चाहिँ भोलि दिउँसोसम्मको लागि चाहिँ अलिकति अब फेभरेबल चाहिँ छैन हैन। भोलि साँझबाट चाहिँ क्रमिक रूपमा सुधार हुने भन्ने भन्न चाहन्छौँ हामीहरू र आफ्नो यात्रा, आफ्नो यो ट्रेकिङहरूलाई चाहिँ सुरु गर्न सक्नुहुन्छ।
आज राति बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा मौसम सफा रहनेछ। प्रतिकूल मौसमका कारण पूर्वी पहाडी क्षेत्रमा हवाई उडान प्रभावित भएका छन्। मौसममा आएको बदलीका कारण दोलखामा आज बिहानैदेखि बाक्लो हुस्सु लाग्नुका साथै वर्षा भएको छ। हुस्सु र हिउँदे वर्षाका कारण हिमाली भेगमा चिसो बढेको छ भने जनजीवन प्रभावित बनेको छ। यस्तै तिहार लगतै धान काट्न र कोदो टिप्न ठिक्क परेका किसान समस्यामा परेका छन्। उच्च हिमाली भेगमा पनि हिमपात भएको छ। यता वर्षाका कारण काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 11 र 12 मा अवरुद्ध बीपी राजमार्ग साँझसम्म खुल्न सकेको छैन। आज बिहानको वर्षाका कारण झरेको लेदोका कारण राजमार्ग अवरुद्ध भएको हो। उता बीपी राजमार्ग अन्तर्गत नै धुलीखेलको पातलेखेत हसेरा नजिकैको खोल्सामा झरेको लेदो पन्छाएपछि पनि भने यातायात सञ्चालनमा आएको अस्थायी प्रहरी पोस्ट काभ्रे भन्ज्याङले जनाएको छ। यसैगरी रोसी गाउँपालिका वडा नम्बर 11 मा पर्ने माम्ती खोलामा आएको बाढीले बीपी राजमार्गको डाइभर्सन समेत बगाएको रोसी गाउँपालिकाका अध्यक्ष दिनेश तामाङले बताउनुभयो। अब अर्को प्रसंग। सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि म्याद थपका लागि भोलि फेरि कास्की जिल्ला अदालतमा लगिने भएको छ। रासोपाको पार्टी कार्यालयबाट कार्तिक 2 गते पक्राउ परेका लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सहकारीको रकम अपचलनमा प्रहरीले एकसाथ अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को समेत साथ लिएर सम्पत्ति शुद्धिकरणका मा लामिछानेको कारोबार खोजी गरेको हो। सीआईबी को अनुसन्धान टोलीलाई साथमै लिएर लामिछानेका आफन्तका कारोबार तथा विदेश रकम पठाएको तथ्य समेत खोजी गर्ने काम भइरहेको अनुसन्धानमा संलग्न अधिकृतले जानकारी दिएका छन्। गोर्खा मिडिया ग्रुपकै अर्का सञ्चालक छविलाल जोशी पनि कास्की प्रहरीकै हिरासतमा छन्। जोशीको बयान लिइसकेको प्रहरीले लामिछानेसँग पनि पहिलो चरणको बयान सकेको छ। अनुसन्धानका क्रममा नयाँ तथ्य बाहिर आएकाले प्रहरीले रविसँग थप बयान अर्थात् ततिम्बा बयान लिने तयारी पनि गरेको छ। यसअघि एक साता हिरासतमा राख्ने अनुमति पाएकोमा त्यो म्याद तिहार बिदाकै बीचमा सकिएकाले प्रहरीले भोलि पुनः कास्की जिल्ला अदालतमा उनलाई उपस्थित गराउनेछ। आवश्यक कागजात तयार पार्न ततिम्बा बयान समेत लिन प्रहरीले थप हिरासतमा राख्ने अनुमति माग्ने तयारी गरेको हो। गत असोजमा सूर्य दर्शन सहकारीको रकम अपचलनको आरोपमा गोर्खा मिडियाका अध्यक्ष जीवी राई निकट लीला पछाईलाई प्रहरीले पक्राउ गरेको थियो। उनले गत चैतमा मलेसिया गएर जीवीलाई भेटेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनको कारोबार पनि अस्वाभाविक देखिएको र केही रकम क्रिप्टो मार्फत विदेश पठाएको आशंकामा पनि अनुसन्धान जारी छ। छविले भने रवि र जीवीकै योजनामा गोर्खा मिडिया ग्रुपमा पैसा आएको बयान दिएका छन्। रविको बैंक खाता र त्यस मार्फत भएका सबै कारोबार संकलन गर्ने काम भइरहेको छ। उनले नेपालबाट केही रकम विदेश पठाएको हुन सक्ने आशंकामा त्यसतर्फ पनि प्रहरीले अनुसन्धान केन्द्रित गरेको छ। प्रहरीले सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछ। उनले आर्थिक कारोबार गरेका व्यक्ति र आफन्तहरूको समेत विवरण खोज्नुपर्ने भएकाले समय लाग्ने प्रहरी अधिकृतहरू बताउँछन्। यसैबीच रूपन्देहीमा पनि लामिछाने विरुद्ध पूरक जाहेरी आएको र पक्राउ पुर्जी पनि जारी भइसकेकाले बयानका लागि उनलाई त्यहाँ पनि लगिनेछ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले उनलाई उपस्थित गराइदिन पत्राचार गरिसकेकाले कास्कीमा अदालती प्रक्रिया सकिएपछि त्यता लगिनेछ। नेपालमा कम्युनिस्ट पार्टीहरू एक भएर बस्नै नसक्ने इतिहास, तर पनि कम्युनिस्ट एकताको कुरा भने सदैव चलिरहन्छ। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले 75 वर्षको इतिहासमा एकता र विभाजनको श्रृङ्खला लगातार चल्दै आएको छ। अहिले पनि एक दर्जन भन्दा बढी समूहमा विभाजित छन्। दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच 2075 सालमा भएको एकता 3 वर्ष पनि टिक्न सकेन। यस्तै घटनाका कारण पछिल्लो समय कम्युनिस्ट नेताहरू बीच नै एकताप्रति विश्वास छैन।
कम्युनिस्ट पार्टीहरूबीच एकता टाढिनुको कारण नेताहरूको अहम प्रवृत्ति नै देखिन्छ। अर्कोतर्फ विभाजन र एकतामा देश तथा जनताका मुद्दाभन्दा व्यक्तिगत फाइदा र टकराव अगाडि सार्दा कम्युनिस्ट पार्टीहरूबीच एकताको नारा कसैले नपताउने भइसकेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले 2074 सालको संसदीय निर्वाचनमा गठबन्धन मात्र बनाएनन्, 75 फागुनमा पार्टी एकता नै गरेर शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गरे। तर नेताहरूबीच अन्तरसङ्घर्ष चर्किएपछि 3 वर्ष पनि नटिक्दै 2077 सालमा फेरि विभाजित भए। सबै कम्युनिस्ट एक हुने भन्दै सुरु गरेको अभियान सत्ता र पार्टीभित्र को बलियो हुने भन्ने विवादकै कारण विभाजन उत्कर्षमा पुगेको समयमा अदालतको आदेशबाट पार्टी पुरानै अवस्थामा पुगे। त्यसयता पनि माओवादी केन्द्रले एमाले बाहेकका अन्य कम्युनिस्ट पार्टीसँग एकताको गृह कार्य गर्यो, त्यो सफल भएन। बरु नेताहरू एक अर्कामाथि आरोप प्रत्यारोप गर्ने क्रम जारी रह्यो। अहिले सरकारको नेतृत्व गरेको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी नेकपा एमाले आफूमा समायोजन हुनेहरूलाई ल्याउने तर एकता प्रक्रियामा नजाने रणनीतिमा छ।
एकता नै गर्नुहुन्न भन्ने टुङ्गोमा त हामी कोही पुगेका छैनौँ। तर पहिलो कुरा चाहिँ आफूलाई सुदृढ गर्ने, व्यवस्थित गर्ने, आफ्नै पार्टीलाई बलियो बनाउने र अनि अगाडि बढ्दै जाने क्रममा परिस्थिति अनुसार हामीले एकता गर्ने हो। तर अहिले चाहिँ नेकपा एमालेको तर्फबाट कुनै वामपन्थीहरूसित एकता गरिहाल्ने अवस्था हाम्रो छैन, त्यो नीति पनि छैन अहिले हाम्रो।
शान्ति प्रक्रिया मार्फत संसदीय राजनीतिमा प्रवेश गरेर 2064 सालको संविधान सभाको चुनावमा ठूलो दल बनेको नेकपा माओवादी केन्द्र विभिन्न समूहमा विभाजित भएर अहिले कमजोर अवस्थामा छ। उसले पूर्व माओवादीहरूसहित विचार मिल्नेसँग एकताको विषय उठाइरहेको छ, तर परिणाम निकाल्न सकेको छैन। तत्काल कम्युनिस्ट घटकहरू एक हुने सम्भावना माओवादी केन्द्र स्वयंले देखेको छैन।
आजको चुनौतीको सामना गर्नका निम्ति नयाँ ध्रुवीकरणको आवश्यक छ भनेर भनेका छौँ। प्रारम्भमा कतिपय कार्यगत एकताको प्रश्न पनि होला है, त्यसलाई कार्यगत एकतालाई हामी सङ्गठनात्मक एकतामा रूपान्तरण गर्न पनि चाहन्छौँ। त्यो कुराहरू आजै नहुन सक्छ, यसले केही समय लिएला।
एकतापछि पार्टीभित्र आफ्नो हैसियत कस्तो हुने भन्ने पिरलो नेताहरूमा पनि देखिन्छ। आवरणमा सैद्धान्तिक कुरा देखिए पनि पार्टी एकतापछि आफ्नो अस्तित्व थप सङ्कट पर्ने त होइन भन्ने आशंकाका कारण पार्टी एकता गर्न नेताहरू झस्किने गरेका हुन्।
एकताबद्ध बनाउनु पहिलो आवश्यकता हो, तर एजेन्डाहरू नमिलिकन एकताबद्ध हुँदैन। रणनीतिक रूपमा हामी एक ठाउँमा उभिनुपर्छ र हाम्रो साझा लक्ष्य एउटै हो भने पनि कार्यनीतिक रूपमा, व्यावहारिक रूपमा, व्यवस्थापनका हिसाबले निकै चुनौतीपूर्ण छ।
जनताले कति रुचाएका छन् वा जनमत कति आएको छ भन्ने कुरालाई आधार मान्नुको साटो हरेक विभाजित पार्टी तथाकथित सैद्धान्तिक जलफ र नारामा रमाइरहेका हुन्छन्। त्यसमाथि सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एमाले नै एकताप्रति चासो नदेखाउँदा अरू दल मिलेर पनि परिणाम निकाल्न सकिन्छ भन्ने आशा नेताहरूले नदेखेको हुन सक्ने बुझाइ विश्लेषकको छ।
सग्लो पार्टी भनेर एमाले र माओवादी पनि एक ठाउँ आउन सक्दैनन् र उता एमाले बाहेकका अरू पार्टीहरूमध्ये केही अब मोर्चाको रूपमा आउने सम्भावनालाई चाहिँ नाइ भन्न सकिँदैन। समाजवादी मोर्चाको रूपमा आउन सक्ने सम्भावना हुन सक्ला। म के पद पाउँछु भन्ने कुराले निर्धारण गर्ने रहेछ। त्यहाँ सिद्धान्त विचारभन्दा पनि अवसरले हुने रहेछ। थोरै अवसर, अवसर आकांक्षी धेरै भएपछि पनि त्यो एकताको सम्भावना चाहिँ कम हुने, मोर्चा बन्न सक्ने सम्भावना रहला।
एकताको कुरा गर्ने तर सैद्धान्तिक छलफलमै अल्झने, आरोप प्रत्यारोपमा उत्रने र कसैसँग पनि विश्वास गर्न नसक्ने नेताहरूको चरित्रका कारण नेपालमा कम्युनिस्ट एकताको कुरा मौसमी गफमा सीमित भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विराटनगरबाट शम्भु पोखरेलका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन गर्न के गर्नुपर्ला? ए सरकारी सेवा विस्तार, बी सिधा रुट सुनिश्चित र सी विश्वासको वातावरण। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी सेवा विस्तारमा मात्र 15%, बी सिधा रुट सुनिश्चितमा 59% र सी विश्वासको वातावरणमा 26% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
भाषणमा एकता भन्ने तर व्यवहारमा सदैव फुटिरहने कम्युनिस्ट पार्टीहरूलाई के भन्ने? ए व्यक्तिगत अहम छोड, बी जनमतको कदर गर र सी सैद्धान्तिक जलप नलगाऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 6 खिल्जीमा देउसी भैलो खेलिरहेका स्थानीयलाई बसले ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। लु 3 ख 2471 नम्बरको बस ब्रेक फेल भएर स्थानीयलाई ठक्कर दिएको थियो। मृत्यु हुनेमा भूमिका स्थान 6 कि तारा श्रेष्ठ छन् भने अर्का एकजनाको पहिचान खुलेको छैन। दुर्घटनामा 33 जना घाइते भएका छन्। घाइतेहरूको जिल्ला अस्पताल अर्घाखाँचीमा उपचार भइरहेको छ। 31 घाइतेमध्ये 8 जना गम्भीर घाइतेलाई लुम्बिनी अस्पताल बुटोल रिफर गरिएको प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालले बताउनुभयो। सशस्त्र द्वन्द्वका बेला दैलेखको दुल्लुमा माओवादी विरुद्ध प्रतिकार हुँदा त्यस क्षेत्रका स्थानीयको सुरक्षाको लागि नेपाली सेनाको क्याम्प बस्यो। सेनाको क्याम्प स्थानीयको निजी जग्गामा बसेको थियो। पटक पटक जग्गा अधिग्रहण हुने आश्वासन पाएका 44 घर परिवारले यो दुई दशक आफ्नो जग्गा बोकचलन गर्न पाएनन्। सेना बसेको 21 वर्षपछि बल्ल जग्गा अधिग्रहण प्रक्रिया थालिँदैछ।
मेरो पनि 4 छोरा छन्। 4 छोरा घर लाउनु खान नपाएर मेरो छोरा पनि इन्डिया छन्। हाम्रो अहिले 20 वर्ष 21 वर्ष भइगयो त्यो जग्गा दिएको। मैले त जग्गा दिने बेला मेरा बड्डा थिए, अहिले बड्डा मरिगया। हामी बड्डाबड्डी त रुनासम्म रह्यौँ, तर यहाँका नेताहरूले मानेनन्। मेरो 4 पाती 4 महिना हो।
उमेरले 70 वर्ष पुग्नुभएकी नन्दकलाको जस्तै पीडा छ 44 घर परिवारको। द्वन्द्वकालमा सेना आएर बसेपछि शान्ति सुरक्षा होला भनेर उनीहरूले आफ्नो नम्बरी जग्गामा क्याम्प राख्न दिए। 21 वर्ष अघि आफ्नो थात थलो सेनाको जिम्मा लगाएका 44 घर परिवार सेनाबाट मुआब्जा पाउने आशमा बसेका छन्। जग्गा अधिग्रहण प्रक्रिया दशकौं लम्बिएपछि आफ्नै घर बनाएर सबै परिवार सँगै बस्ने आशा लिएका 5 जना घरमुलीको त यस अवधिमा मृत्यु नै भइसकेको छ। 2061 साल कार्तिक 23 गते माओवादी विरुद्ध दुल्लु विद्रोह र प्रतिकार अभियानमा स्थानीयको सुरक्षाका लागि सरकारले केही समयका लागि भन्दै स्थानीयको जग्गामा सेनाको क्याम्प राख्यो। 44 घर परिवारले आफ्नो थात थलोमा सेनालाई बस्न दिएर आफू भने आफन्तका आश्रय लिए। सेनाले छिट्टै जग्गा अधिग्रहण गर्ने र उचित मुआब्जा दिने भन्दा भन्दै 21 वर्ष बितिसकेको छ।
मेरो त बस्ने बास पनि छैन, खाने आस पनि छैन। अहिले अब रेतीका जग्गामा नि गइकन यति बस भन्नुभयो र मैले त्यही पनि हालिकन बसिरहेको छु। लुक्ना बाटो बनाइरहेको छु। चारवटा छोराछोरीको बास छैन। माइतको पनि गएको छ, पहिलोको पनि गएको छ।
बस्ने ठाउँ पनि भएन। अब समाज सानो, अब भएको उतातिर गएको क्याम्प सेना बस्ने कुरो भयो। अनि अब घरहरू पनि सबै घरमा कहाँ त्यत्रो 27-28 जनाको घर कहाँ अड्ने, कसैको घरमा अड्ने पनि भएन। अनि विस्थापित हुनुपर्ने बाध्यता भयो।
अब भने 44 घर परिवारको 55 रोपनी जग्गा तत्कालै अधिग्रहण गर्ने गरी मुआब्जा वितरण गरिने बताइएको छ। अबको 2 महिनाभित्र सक्ने गरी काम गर्ने तयारी छ। त्यसका लागि दैलेख स्थित कालीदत्तगढको नाममा 5 करोड रुपैयाँ आएको छ।
हाम्रो त्यहाँ 44 जना व्यक्तिको हामीले आजसम्म प्राप्त गरेको कागजमा, अहिले त उहाँहरू छुट्टिनु भयो होला, भागबन्डा पनि भयो होला, फरक ठाउँमा होला। 44 जनाको नामको लाल पूर्जा 55 रोपनी जग्गालाई हामी अधिग्रहण गर्ने भनेर हामीले पेश गरेका कागजातहरू हो र त्यसको लागि 5 करोड रुपियाँ हामीलाई नेपाल सरकारबाट प्राप्त भएको छ, सङ्घीय सरकारबाट प्राप्त भएको छ। 5 करोड रुपियाँले 44 जना लाल पूर्जा प्राप्त 55 रोपनी जग्गा अधिग्रहण गर्न सकिन्छ।
मुआब्जाको विषय छ, त्यसलाई सल्टाउनु पर्ने छ भन्ने मेरो नलेजमा, मेरो जानकारीमा छ र नेपाली सेनाको पक्षबाट पनि त्यो कुरो आएको छ, आम नागरिक र जनप्रतिनिधिबाट पनि त्यो कुरो आएको छ। अब मैले हजुरहरूलाई यति मात्र के भन्न सक्छु भने अब तिहारको लगत्तै जतिसक्दो छिटो नियमअनुसार कानुनअनुसार यो प्रोसेस अगाडि बढ्छ।
सेना बसेको जग्गाका धनीले आफ्नो हातमा जग्गा धनी पूर्जा भए पनि 21 वर्षदेखि त्यसको जोतभोग गर्न र आफ्नो हो भन्न पाएका छैनन्। उचित मुआब्जा आए आफ्नै घर बनाएर बस्ने उनीहरूको सपना अब पूरा हुने बाटोमा छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
असोज कार्तिक पदयात्राको लागि उपयुक्त याम मानिन्छ। यो बेला देशमा पर्यटकीय गन्तव्यमा पदयात्रामा निस्कने स्वदेशी तथा विदेशी पर्यटकको चहल पहल बाक्लै हुन्छ।
ताप्लेजुङका गन्तव्यमा पनि दशैं तिहार लगत्तै हिमाली पदयात्रामा निस्कनेहरूको संख्यामा उल्लेख्य वृद्धि भएको छ।
जिल्ला अस्पताल ताप्चुङमा कार्यरत डाक्टर रञ्जना खड्काको टोली ओलङचुङ गोला क्षेत्रको भ्रमण सकेर फर्कँदा स्वर्ग त यतै कतै रहेछ भन्ने महसुस गर्यो। टोलीका सदस्यहरूले पदयात्राका क्रममा सिन्जेमा ताल, चौरीगोठ तथा हिमाली वन्यजन्तुसँग साक्षात्कार गर्ने अवसर पाए। हिमाली क्षेत्रमा पनि बस्ती देख्दा उनीहरूलाई अचम्म लाग्यो।
गोठगाउँ पुग्यो। गोठगाउँ पुगे पछाडि चाहिँ संसारै अर्कै रहेछ, हामी त अर्कैमा रहेछौँ भने जस्तो फिल भयो होइन। अनि त्यहाँ पुगे पछाडि चाहिँ ए ल हामीले चाहिँ पेसेन्स लेभल राख्नुपर्ने रहेछ, अनि यस्तो ठाउँमा पनि हाम्रो नेपालको यस्तो भागमा पनि यस्तो रहेछ।
हिमाली क्षेत्रको यात्रामा लेक लाग्ने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्या पनि देखिन्छन्। कतिपयलाई बोकेर गन्तव्यमा पुर्याउनु पर्छ। तर हिमाली क्षेत्रमा बिस्तारै पाइला चाल्ने, शरीरलाई हिमाली हावापानी अनुकूल गराउने जस्ता विधि अपनाए सहजै गन्तव्यमा पुगिने र सुखानुभूति लिन सकिने स्थानीय बताउँछन्। पछिल्ला वर्ष पदयात्रामा स्वदेशी पर्यटकको समेत बाक्लो उपस्थिति बढेको स्थानीयको दावी छ।
स्वदेशी विदेशीहरू त खासै यो लुम्बासम्म पास हुँदै जान्छ, गयो भने टिप्ताला हेर्छ। उनीहरू चाहिँ के अरे त्यस्तो पोखरीतिर चाहिँ उनीहरूको खासै इन्ट्रेस्ट हुँदैन। किनभने किन हुँदैन भने उनीहरूको ठाउँ के अरे देशै पोखरीको समुद्रको छेउमा भएपछि उनीहरू खासै त्यस्तो पोखरीलाई इन्ट्रेस्ट दिँदैन।
ताप्लेजुङमा ओलङचुङ गोला, सिन्जेमा ताल, टिप्ताला भन्ज्याङ, मौवाटार लगायतका क्षेत्र पदयात्राका लागि प्रख्यात छन्। यी क्षेत्रको भ्रमणमा जानेको संख्या केही वर्ष यता बढ्न थालेको छ। हामीले रेकर्ड राख्न थालेका छैनौँ, जसले संख्या नै यकिन गर्न त सकिँदैन, स्थानीय भन्छन्। तर अघिल्लो वर्षको तुलनामा पछिल्ला वर्ष क्रमशः बढ्दै गएका छन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
जुम्लाको पातारासे गाउँपालिका सडक सञ्जालले जोडिएसँगै जीवनशैली फेरिएको छ। सडक पुगेपछि स्थानीय उत्पादनहरू जिल्ला बाहिर बिक्री हुन थालेका छन्। त्यस्तै बाहिरबाट ल्याउनु पर्ने दैनिक उपभोग्य सामानहरू घर आँगनमै सहजै पुगिरहेका छन्।
सदरमुकाम खलङ्गादेखि पिठ्यौमा भारी बोकेर आउजाउ गर्नुपर्ने जुम्ला पाताराशीका नागरिकको दिनचर्या अहिले फेरिएको छ। सडकले पुस्तौंदेखि भोग्नु परेको कष्टबाट मुक्त गरिदिएको छ। सामान्य बिरामी पर्दा डोकोमा बोकेर बिरामी अस्पतालमा पुर्याउनु पर्नेदेखि 5 किलो चामल र नुनको खोजीमा हजारौं खर्च गरेर भौतारिनु पर्ने बाध्यता हटेको छ। 4 घण्टाको पैदल दूरीमा पर्ने खलङ्गा पुगेर फर्किँदा बीचमा बास बस्नुपर्ने अवस्थाको अन्त्य हुँदा स्थानीय दङ्ग छन्।
यहाँ आउनलाई हामीले घोडा खच्चर लिनु पर्थ्यो, बोकेर ल्याउनु पर्थ्यो। अहिले त अब सबै जीपमाथि, ट्र्याक्टरमाथि सबैमाथि ल्याउन पाइएको छ। गाडी चलेका छन् 2-3 वटा।
अहिले त अर्डर गर्ने बित्तिकै सिधै आँगनमै चामल, दाल, नुन र तेल, चिनी सबै आइपुग्छ। सडक पुगेसँगै निजी अस्पताल र क्लिनिकहरू गाउँमै खुलेका छन्। गाउँ बस्तीमै बिरामी लिन एम्बुलेन्स आइपुग्छन्। माटोको छानो भएका सबै घर विस्थापित भएर जस्ता पाताले छाएका सिमेन्टका भूकम्प प्रतिरोधी घर बनेका छन्। सिमी, स्याउ, आलु, फापर लगायतको अन्नबाली बेच्न खलङ्गा धाउनु पर्दैन। सडकले बाढी पहिरो जस्ता विपदमा राहत तथा उद्धारका काम गर्न समेत सहज बनेको छ। गाउँपालिकामा विद्युत, स्वास्थ्य, शिक्षाका क्रियाकलाप बढेका छन्। विश्वको अग्लो स्थान छुमचौरमा फल्ने मार्सी धान, शङ्कर झरना, मानवशास्त्री डोरबहादुर विष्टले बनाएको इन्स्टिच्युट हेर्न जाने पर्यटकहरूलाई सहज बनेको छ।
हरेक गाउँ गाउँ कुना कुना अब बाटोघाटो एकदमै पुगेर मान्छेहरूले हरेक कुराहरू स्याउ, आलु, सिमी बजारमा ओसार पसार गर्न हरेक मान्छेलाई आउजाउ गर्न एकदम असाध्यै सहज भएको छ।
कामका लागि खाद्यान्न कार्यक्रम अन्तर्गत 2060 सालदेखि सडकको निर्माण थालिएकोमा 2074 सालदेखि औपचारिक रूपमा सडक चलेको थियो। 7वटा वडामा 21वटा बस्ती भएको पाताराशीमा सडक पुगिसकेपछि 5वटा बस्ती थपिएका छन्। 2078 सालको जनगणना अनुसार पाताराशीमा 3342 घरधुरीमा 16,824 जनसङ्ख्या छ। 40 भन्दा बढी बहुमूल्य जडीबुटी र 33 भन्दा बढी जङ्गली चरा र जनावरहरू भएको क्षेत्र हो पाताराशी। सदरमुकाम खलङ्गादेखि पाताराशी जोड्ने सडकलाई डोल्पा जिल्लासँग पनि जोड्न स्थानीयले माग गरेका छन्। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति चुनावमा नेपाली मूलका तथा नेपाली भाषी 1 लाख मतदाताहरूले मतदान गर्दैछन्। मतदान नजिकै गर्दा नेपाली मतदाताहरू पनि आफ्नो रोजाइका उम्मेद्वारको पक्षमा खुलेर लाग्ने गरेका छन्। आप्रवासन, स्वास्थ्य बीमा तथा गर्भपतनका मुद्दामा मतदाताहरूले आफ्नो उम्मेद्वार चयन गर्ने अनुमान गरिएको छ।
आप्रवासीहरूको बाहुल्यता रहेको अमेरिकाका कतिपय राज्यहरूमा उनीहरूको मत पनि निर्णायक हुने गरेको छ। पछिल्लो समय अमेरिकी राजनीतिमा आफ्नो प्रभाव बढाउँदै लगेका नेपाली मतदाताहरू पनि कोही डेमोक्र्याट त कोही रिपब्लिकन उम्मेद्वारका पक्षमा देखिन्छन्।
आफ्नो मतदानको अधिकार प्रयोग गरी आफूले रुचाएको उम्मेद्वारलाई विश्व महाशक्ति अमेरिकाको बागडोर जिम्मा लगाउन नेपालीहरू आतुर छन्।
मतदानले नै नागरिकहरूका अधिकारहरूलाई चाहिँ नागरिकहरूका आवाजहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने मौका पाउँछ। यो मेरो विचार र समाजप्रतिको प्रतिबद्धता व्यक्त गर्ने एउटा चाहिँ राम्रो सुनौलो अवसरको रूपमा लिएकी छु र म चाहिँ नोभेम्बर 5 मा भोट हाल्न एकदम उत्साही छु।
तारा भट्टराई मात्र होइन, कृष्ण आचार्य पनि उत्तिकै उत्साहित देखिन्छन्। तर आप्रवासन, महँगी तथा अमेरिका प्रथम भन्ने नाराका कारण रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई समर्थन गर्ने नेपालीहरू पनि कम छैनन्।
अमेरिकाको धेरै समस्याहरूको कुराहरू छ, विशेष गरी बोर्डरबाट मान्छे दिनै पछि लाखौँ मान्छेहरू छिर्नेदेखि लिएर अनि ती मान्छेहरू सिटीमा आएर चाहिँ प्रब्लम गर्नेदेखि लिएर जबको क्राइसिसले गर्दा हाम्रा सन्ततिहरू, यहाँ जन्मिएका सन्ततिहरूको भविष्यको लागि हेरेर मान्छेले चाहिँ चेन्जको लागि डेमोक्रेट भन्दा पनि रिपब्लिकनको डोनाल्ड ट्रम्पलाई रोजेको मैले चाहिँ बुझेको छु।
अमेरिकामा गर्भपतन, स्वास्थ्य बीमा तथा आप्रवासीलाई हेर्ने नजरिया डोनाल्ड ट्रम्पको नकारात्मक भएको, तर डेमोक्रेट उम्मेद्वार कमला ह्यारिसले महिला र उनीहरूको प्रजनन अधिकारका सवालमा राम्रो भूमिका खेल्न सक्ने भएकोले उनको समर्थन गर्ने नेपालीहरूको संख्या पनि उल्लेख्य रहेको अनुमान गर्न सकिन्छ।
उनले मात्रै हामी जस्ता, म जस्ता आप्रवासी महिलाहरूको मुद्दाहरूलाई चाहिँ नि सशक्त ढङ्गले अगाडि बढाउन सक्छिन् भन्ने मलाई लाग्छ। अर्को चाहिँ नि रिप्रोडक्टिभ हेल्थ जस्तो महत्त्वपूर्ण हाम्रो चाहिँ नि प्रजनन अधिकारमा पनि उनले चाहिँ नि सशक्त भूमिका निर्वाह गर्न सक्छिन् जस्तो मलाई लाग्छ।
अघिल्लो राष्ट्रपतिको निर्वाचनभन्दा यसपालि झण्डै 40,000 नेपाली मतदाताहरू थपिएको बताइएको छ। अमेरिकाका न्युयोर्क, क्यालिफोर्निया, टेक्सस तथा पेन्सिल्भेनिया जस्ता ठूला राज्यहरूमा नेपालीहरू उल्लेख्य संख्यामा छन्। नेपाली भाषी तथा नेपाली मूलका मानिसहरूको मतले समग्र निर्वाचनको परिणाममा खासै असर नगरे पनि पेन्सिल्भेनिया जस्ता राज्यमा रहेका नेपाली भाषीको मतले केही फरक पर्न सक्ने अनुमान गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि बद्री गौतम, न्युयोर्क, अमेरिका।
अमेरिकामा नयाँ राष्ट्रपति चयनको लागि मंगलबार मतदान हुँदैछ। 47औं राष्ट्रपतिको लागि हुने निर्वाचनमा डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिस र रिपब्लिकन डोनाल्ड ट्रम्प बीच कडा प्रतिस्पर्धा देखिएको छ। मतदानको एक दिन बाँकी रहँदा आइतबार दुवै उम्मेद्वारहरू अनिर्णित मतदातालाई आफ्नो पक्षमा पार्न स्विङ स्टेटमा केन्द्रित भएका थिए। राष्ट्रपतिमा निर्वाचित हुन स्विङ स्टेटहरू Pennsylvania, Georgia, North Carolina, Michigan, Arizona, Wisconsin र नेभाडा गरी 7 राज्य निर्णायक मानिन्छन्। कुल 16 करोड मतदातामध्ये 7.5 करोड नागरिकले मतदान गरिसकेका छन्। निर्वाचित राष्ट्रपतिको कार्यकाल जनवरी 2025 देखि सुरु हुनेछ। विश्व राजनीति, अर्थतन्त्र र कूटनीतिमा शक्तिशाली मानिने भएकोले अमेरिकी राष्ट्रपति निर्वाचनलाई विश्वभर चासोका साथ हेरिने गरेको छ। राष्ट्रपतिका अतिरिक्त अमेरिकी मतदाताले मंगलबार अर्थात् 5 नोभेम्बरका दिन तल्लो सदन कङ्ग्रेसका 435 र सिनेट तथा माथिल्लो सदनका 34 सिटमा नयाँ सदस्यका चयनका लागि समेत मतदान गर्नेछन्।
डेमोक्रेटिक पार्टी अमेरिकाको एक उदारवादी पार्टी हो, जसको एजेन्डा मुख्यतया नागरिक अधिकार, सामाजिक सुरक्षा र जलवायु परिवर्तनका मुद्दालाई अगाडि बढाउने र त्यसका लागि उपायहरू सुनिश्चित गर्ने हो। रिपब्लिकन पार्टी अमेरिकाको कन्जर्भेटिभ पार्टी हो। यसलाई ग्रान्ड ओल्ड पार्टी पनि भनिन्छ। यो पार्टी कर घटाउने, सरकारको आकार घटाउने, बन्दुक राख्ने अधिकार दिने, अध्यागमनको विरोध गर्ने र गर्भपतनमा कडा प्रतिबन्ध लगाउने पक्षमा छ। अमेरिकाका दुई प्रमुख राजनीतिक दलले आफ्ना उम्मेद्वार मनोनयन गरेका छन्। यसका लागि यी दुई दलले राज्य प्राइमेरी र कोकस आयोजना गर्ने गर्छन्, जसमा जनताले मतदान मार्फत आफ्नो पार्टीको नेतृत्व गर्ने नेता छान्छन्। रिपब्लिकनबाट डोनाल्ड ट्रम्पले पार्टीभित्रकै आफ्ना प्रतिद्वन्द्वीमाथि ठूलो अग्रता लिएर आफ्नो पार्टीको समर्थन जितेका छन्। विस्कन्सिनमा सम्पन्न पार्टी अधिवेशनमा उहाँ रिपब्लिकनको आधिकारिक राष्ट्रपतिका उम्मेद्वार बनेका थिए। त्यस्तै राष्ट्रपति जो बाइडेन चुनावी दौडबाट पछि हटेसँगै उपराष्ट्रपति कमला ह्यारिस डेमोक्र्याटको तर्फबाट राष्ट्रपतिका लागि प्रतिस्पर्धा गर्दैछिन्। बाइडेन बाहिरिएपछि ह्यारिसको उम्मेदवारीलाई अरू कुनै पनि डेमोक्र्याटले चुनौती दिएनन्। ट्रम्प र ह्यारिस अहिले चुनावी मैदानमा छन्।
मंगलबार अमेरिकी राष्ट्रपतिका लागि मतदान भइरहँदा अमेरिकी मतदाताले अमेरिकाको तल्लो सदन कांग्रेसका 435 र सिनेटका 34 सिटमा नयाँ सदस्यका लागि मतदान गर्नेछन्। तल्लो सदनले कानून पारित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन् भने सिनेटमा सरकारका महत्त्वपूर्ण नियुक्तिहरूका लागि मतदान हुने गर्छ। अमेरिकी चुनावमा 18 वर्षभन्दा बढी उमेरका मानिसहरूले राष्ट्रपति पदका लागि मतदान गर्न योग्य छन् भने अग्रिम मतदानको समेत व्यवस्था छ। अमेरिकामा यस वर्ष कुल मतदाता 23 करोड छन्, त्यसमध्ये रेजिस्टर्ड भोटर 16 करोड छन् भने अहिलेसम्म 7 करोड भन्दा बढीले मतदान गरिसके। अमेरिकाको राष्ट्रपति चुनावमा रमाइलो के छ भने सम्पूर्ण देशमा सबैभन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार विजयी हुँदैन। यसको सट्टा दुवै दलका उम्मेद्वारहरूले सबै 50 राज्यमा चुनाव जित्न प्रतिस्पर्धा गर्नुपर्छ, जहाँ जनसङ्ख्यामा आधारित इलेक्टोरल कलेज अर्थात् निर्वाचक मण्डलको निश्चित संख्या हुन्छ। 50 राज्यमा 538 इलेक्टोरल कलेज छन्। यी मध्ये 270 वा त्यसभन्दा बढी जित्ने मात्र विजेता घोषित हुन्छन्। त्यसमा पनि विशेष गरी 7 स्विङ स्टेटमा रहेका इलेक्टोरल कलेजको संख्या निकै महत्त्वपूर्ण मानिन्छ। राष्ट्रपतीय चुनाव सकिएपछि पनि सबै राज्यका निर्वाचक मण्डलहरूले फेरि डिसेम्बरमा मतदान गर्नेछन्। त्यही मतदान चाहिँ राष्ट्रपति चयनमा निर्णायक मानिन्छ। आआफ्ना राज्यमा भेला भएर निर्वाचक मण्डलहरूले हालेको मतको गणना जनवरीमा हुन्छ र निर्वाचक मण्डलको मतको बहुमत प्राप्त गर्ने उम्मेद्वारलाई जनवरी 20 मा आधिकारिक रूपमा अमेरिकाको नयाँ राष्ट्रपति घोषणा गरिन्छ। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
खेल समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले आज स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दै आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिका भ्रमण टुङ्ग्याउँदैछ। टेक्सास डालास स्थित ग्रान्ड प्रेरी क्रिकेट स्टेडियममा हुने खेल राति 10:15 बजे सुरु हुनेछ। चोटका कारण करण केसी र भीम सार्कीले भने खेल गुमाउने भएका छन्। लिग 2 मा यी दुई खेलाडीको ठाउँमा क्यानले देव खनाल र सागर ढकाललाई टिममा राखेको छ। यी दुई खेलाडी यसअघि रिजर्भमा थिए। लिग 2 को अन्तिम खेलको लागि मात्रै उनीहरू टिमको स्क्वाडमा समावेश भएका हुन्। अलराउन्डर करण अमेरिकासँगको खेलका क्रममा घाइते भएका थिए। घरेलु टोलीसँगको दोस्रो खेलमा पनि पराजित भएको नेपाल जितका साथ आज सिरिज अन्त्य गर्ने लक्ष्यमा हुनेछ। अमेरिकासँग पहिलो खेलमा नेपाल 3 विकेट र दोस्रो खेलमा 37 रनले पराजित भएको थियो। स्कटल्यान्ड विरुद्ध भने नेपाल 3 ओडिआई यता अपराजित छ। जारी सिरिजको पहिलो खेलमा नेपाल 5 विकेटले स्कटल्यान्डसँग विजयी भएको थियो। उत्कृष्ट बलिङ प्रदर्शन गरेको नेपालले स्कटल्यान्डलाई 41.4 ओभरमा 154 रनमा अल आउट गरेको थियो। जवाफमा 29 ओभर 5 बलमा 5 विकेट गुमाएर नेपालले लक्ष्य भेट्टाएको थियो। सो खेलमा आरिफ शेखले अभिजित 51 रनको योगदान गरेका थिए। लिग 2 का 11 खेल खेलिसकेको नेपालले अपेक्षाकृत प्रदर्शन गर्न सकेको छैन। तालिकाको 7औं स्थानमा रहेको नेपालको मात्रै 5 अङ्क छ। 10 खेलबाट 13 अङ्क जोडेको स्कटल्यान्ड तेस्रो स्थानमा छ। स्कटल्यान्ड रोहित पौडेलको टिमसँग पहिलो खेलमा बेहोरेको हारको बदला लिने योजनामा हुनेछ। ग्रान्ड प्रेरी रङ्गशालामा हुने खेलको समयमा वर्षा हुने पूर्वानुमान गरिएको छ। यसकारण खेल प्रभावित बन्न सक्नेछ। नरेश श्रेष्ठ स्मृति अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशबीच प्रतिस्पर्धा हुने भएको छ। लिग चरणको आफ्नो अन्तिम खेलमा आज कोशी प्रदेशलाई 123 रनको फराकिलो अन्तरले पराजित गर्दै सुदूर उपाधि नजिक पुगेको हो। सुदूरको जितमा सचिन भट्टले 5 विकेट लिए। सुदूरपश्चिमले उपाधिका लागि बुधबार लुम्बिनी प्रदेशको सामना गर्नेछ। लुम्बिनी प्रदेश विराटनगरमा जारी प्रतियोगितामा एक खेल अगावै फाइनल प्रवेश गरेको थियो। ऊ प्रतियोगितामा अपराजित एक मात्रै टोली हो। विराटनगरको मेरेलोबन ज्वाला क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले 47 ओभर 4 बलमा अल आउट हुँदै 183 रन बनाएको थियो। सुदूरपश्चिमका ओपनर अभिषेक थापाले 37 रन जोडे। कप्तान नरेश भट्टले 24 र अशोक धामीले 22 रन बनाए। युवराज खत्रीले सर्वाधिक 44 रनको योगदान गरे। नरेन साउद 20 रनमा बाहिरिए। कोशीका सौजन घिमिरेले 4 विकेट लिए। कृतिक कामत, प्रेम कामत र आशिष मगरले 1-1 विकेट बाँडेका थिए। 184 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कोशीले 22 ओभर 3 बलमा 60 रन बनाउँदा सबै विकेट गुमायो। कोशी प्रदेशका कुनै पनि ब्याट्सम्यान लामो समय क्रिजमा टिक्न सकेनन्। उसका कप्तान आशिष मगरले 13 र सौजन घिमिरेले 26 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सुदूरपश्चिम प्रदेशका सचिनले घातक बलिङ गरे। सचिन एक्लैले 5 विकेट लिए। उनले 6 ओभरमा 2 मेडन राख्दै केवल 7 रन मात्रै खर्चिए। नरेन साउद र हेमन्त धामीको नाममा 1-1 विकेट रह्यो। यससँगै सुदूरपश्चिम प्रदेश 6 खेलबाट 10 अङ्क जोड्दै फाइनल प्रवेश गरेको हो। कोशी प्रदेशले 2 अङ्क जोड्दै प्रतियोगिता समाप्त गर्यो। अर्को खेलमा कर्णालीले मध्य प्रदेशलाई 47 रनले पराजित गरेको छ। कर्णालीले प्रतियोगितामा पहिलो पटक कुनै खेल जित्दा पराजित मधेसको फाइनल पुग्ने सम्भावना भने समाप्त भयो। प्रतियोगिता अन्तर्गत भोलि हुने लिगका अन्तिम 2 खेलमा लुम्बिनी र मध्य प्रदेश तथा बागमती र कर्णाली प्रदेश प्रतिस्पर्धा गर्नेछन्। अस्ट्रेलियासँगको पहिलो एक दिवसीयमा पाकिस्तान 2 विकेटले पराजित भएको छ। मेलबर्नमा टस जितेर अस्ट्रेलियाले पहिला फिल्डिङ रोजेपछि ब्याटिङ गरेको पाकिस्तानले 46 ओभर 4 बलमा सबै विकेट गुमाएर 203 रन बनाएको थियो। जवाफमा अस्ट्रेलियाले 33 ओभर 3 बलमा 8 विकेट गुमाएर 204 रनको लक्ष्य पूरा गर्यो। खराब ओपनिङ गरेको पाकिस्तानका सैम अयुब 1 रनमा आउट भए। अब्दुल्ला शफिक आउट हुँदा पाकिस्तानको हातमा मात्रै 24 रन थियो। मिचल स्टार्कले दुवै ओपनरलाई पवेलियन पठाए। पूर्व कप्तान बाबर आजाम र मोहम्मद रिजवानले 39 रनको पारी खेलेर टिमलाई सम्हालेका थिए। 18औं ओभरमा बाबर व्यक्तिगत 37 रनमा आउट भए। यसैगरी मोहम्मदले 71 बलमा 44 रनको योगदान गरे। कामरान गुलामलाई प्याट कमिन्सले 5 रनमै आउट गराए। 12 रन बनाएर सलमान आगा क्याच आउट भए। इरफान खान 22, शाहीन शाह अफ्रिदी 24 र नसीम शाहले 40 रन बनाएपछि पाकिस्तान प्रतिस्पर्धात्मक लक्ष्य दिने अवस्थामा पुगेको हो। अस्ट्रेलियाको बलिङमा स्टार्कले 3 विकेट आफ्नो नाममा गर्दा कमिन्स र जम्पाले समान 2-2 विकेट लिए। जवाफी ब्याटिङमा अस्ट्रेलियाको सुरुवात पनि शानदार रहेन। ओपनर माथ्यू सर्ट 1 रनमा आउट भए। ज्याक फ्रेजरले पनि 16 रनको मात्रै योगदान गरे। तेस्रो नम्बरका स्टिभेन स्मिथ 44 रन बनाएको अवस्थामा हरिस रौफको शिकार बने। जोस इङ्ग्लिस अर्धशतक बनाउनबाट 1 रनले मात्रै चुके। त्यतिबेला उनले शाहिनले क्याच आउट गराएका थिए। 3 विकेट क्षतिमै 139 रन बनाएको अवस्थामा पाकिस्तानले लगातार 3 विकेट लिँदा अस्ट्रेलिया दबावमा आएको थियो। खेलमा मार्नुस लाबुसेनलाई 16 र ग्लेन म्याक्सवेललाई 0 रनमा हरिसले आउट गराए। पाकिस्तानको कसिलो बलिङका बावजुद प्याट कमिन्सले 32 र सिन अबोटले 13 रन बनाउँदै खेल अस्ट्रेलियाको पक्षमा पारेका हुन्। पाकिस्तानको हरिसले 3, साइनले 2 विकेट लिएका थिए। यो जितसँगै घरेलु टोलीले सिरिजमा 1-0 को अग्रता बनाएको छ। यी दुई टिमबीच दोस्रो एक दिवसीय शुक्रबार र तेस्रो खेल आइतबार हुनेछ। आउँदो बिहिबारदेखि T20 series सुरु हुनेछ। यस वर्षको बेलुन्दो अवार्ड पुरुषतर्फ स्पेन र म्यान्चेस्टर सिटीका मिडफिल्डर रोड्रीले जिते, तर यस सिजनको बेलुन्दो विवादमुक्त रहन सकेन। खासमा स्पेनिस क्लब रियल मड्रिडका ब्राजिलियन खेलाडी भिनिसियस जुनियरले यो प्रतिष्ठित अवार्ड जित्ने चर्चा थियो, तर पेरिसमा अवार्ड समारोह सुरु हुनु केही समय अघि रोड्रीले बेलुन्दो जित्ने खबर बाहिरिएपछि रियलले अवार्ड समारोह नै बहिष्कार गर्यो। रियलका प्रशिक्षक र खेलाडीले अन्य अवार्ड जिते पनि कुनै खेलाडी, प्रशिक्षक र प्रतिनिधिलाई समारोहमा पठाएन। धेरैले भिनिसियस अश्वेत भएका कारण बेलुन्दो प्रदान नगरिएको आरोप समेत लगाएका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।